मान्छे जाडो हुन्छ भनेर हेर सोच्नु। हामी चाहिँ हिजो नाइट मर्खुमा बसेर अब यता मोहिनी झरनातिर जाँदैछौँ। मोहिनी झरना जाने बाटो हो यो गाइज, हेर्नुहोस् बाटो कस्तो छ। बाटो अलि अफरोड छ, अलि बिस्तारै जानुपर्ने चाहिँ।
कति राम्रो हो भ्यूहरू त कडा रहेछ त मामा।
भ्युजहरू पनि राम्रो राम्रो छ, डाँडोहरू राम्रो राम्रो छ गाइज। गाउँ पखरा नेचुरल ब्युटी राम्रो छ गाइज। अब हामी त्यो केही समयपछि हामी तपाईँहरूलाई मोहिनी झरनाको बारेमा पनि हामी केही कुराहरू भन्न गइरहेका छौँ गाइज। ठाउँहरू रमाइलो छ, अफरोड छ, त्यसैले राइडमा हाम्रो भान्जा हुनुहुन्छ प्रशान्त सिलवाल।
तिमी माइरीमा हाल्नु लागेको होइन र?
भन्दा सेफ चलाउनु, राम्रोसँग चलाउनु। हाम्रो आजको उद्देश्य भनेको मोहिनी झरना गएर टक्क भ्यूहरू लिने। बाटो अफरोड छ गाइज, अलि गाह्रो गाह्रो छ। अफरोड भएर पनि केही फरक पर्दैन, तर रमाइलो खालको नेचर छुट्टै खालको यो छ यहाँ।
कस्तो खतरा ठाउँ हो मामा।
ठाउँहरू रमाइलो रमाइलो छ ठाउँ।
मामाले के हो माइरीमा हाल्यौ? बाटो अफरोड भयो भने एकदम राम्रो रहेछ।
बाटो अफरोड भए पनि चलाउनु चाहिँ एकदम स्मुथ छ होइन भन्दा
एकदम दामी मजा
राम्रो छ। भ्युजहरू हेर्नुहोस् गाइज, मोहिनी नै लाग्ने भ्यू छ तर त्यो भ्यू त एकपल्ट नहेरिकन त हुँदै हुँदैन गाइज। अब हामी यहाँबाट मोहिनी झरना जाँदैछौँ।
यो त्यहाँ चाहिँ
हामीलाई पनि खासै यताको बारे केही थाहा छैन। एकजना अगाडिपट्टि हाम्रो यतै नजिकै मान्छे हुनुहुँदो रहेछ, हामी उहाँलाई चाहिँ एकपल्ट सोध्न गइरहेका छौँ मोहिनी झरना जाने बाटोको।
दाइ दाइ
हेलो दाइ, दाइ दाइ, मोहिनी झरना जाने बाटो यही हो?
हजुर,
पारिपट्टि जाने बाटो यही हो?
पारी भने
यो त्यो खोला पारी जाने मोहिनी झरना जाने बाटो।
तपाईँ सेरा जाने होइन?
जे त्यो तलको पुल छ नि, त्यो इन्डिङ पुल तर्ने ठाउँ कताबाट हो?
पुल तर्ने भन्दा नि
पुल तर्ने त उहाँ तल हो नि।
पारी जाने बाटो।
होइन त्यो झोलुङ्गे पुल होइन क्या
तपाईँ उहाँ उका यहाँबाट यतापट्टिबाट लेफ्ट जानेबाट जाने हो।
त? ए हो, okay, thank you so much दाइ।
ए
अनि यहाँ खोला पारेर जाने होइन त?
हजुर हो, ओके ओके। ल हामी सही पोइन्टमै आइरहेको छौँ गाइज। अब त हामी केही कुराहरू थाहा नभएको खण्डमा हामी यहाँ सोध्दै सोध्दै जानेछौँ।
टेम्पो पनि देखाउँ न त एकाएक मामा।
यो बाटोमा टेम्पोहरू पनि चल्दो रहेछ गाइज। ए पुल तर्ने भन्छ नि भन्दा यही हो, यहाँको पुल तर्छौँ। अब हामी उता नगइकन पुल तरेर जानु भन्दै हुनुहुन्थ्यो उहाँले। अब हामी यो पुल तर्छौँ। यहाँको यो पुल अब बिस्तारै हामी तर्दैछौँ गाइज, बिस्तारै। ओहो के हो पुरै आइस त भन्दा के हो? ल पुरै आइस छ यार, बाटो पुरै आइस भएको छ यहाँ। ल ल ल ल, पुरै पुल त गाइस यहाँ पुरै आइस भएर जमिरहेको छ, पुलै जमिरहेको छ मान्छे नहिँडेर। अब हाम्रो राइडर भान्जाले चाहिँ स्लो स्लो यो पताउनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। भान्जा पिकअप अलिक दबाऊ। गुड।
हिजो राति पनि चिप्लेको दुईचोटि गाइज।
हिजो राति दुईपल्ट हामी लडिसकेका छ।
तर यहाँ कुनै कुनै ठाउँ चाहिँ कस्तो एकदम अचम्म लाग्यो मामा, घामै नलाग्ने।
हजुर कतै घामै नलाग्ने, कतै घाम लाए लाए गर्ने ठाउँ यस्तै छ। यो यहाँ त यतातिर यस्तो यो भन्छ, यतातिर के हो यो यस्तो के हो? गाइज यो भ्यू राम्रो छ नि होइन? हेर्नुहोस् यो मकवानपुरको हो, घुमिरहेका छौँ हामी। मकवानपुर राम्रै हो खास। मलाई यो बाटो भ्युजहरू चाहिँ राम्रो लाग्छ, भ्युजहरू खिच्दै हिँडिरहेको छु गाइज म। यो राइडरमा प्रशान्त सुवाल हुनुहुन्छ, राम्रो राइड गर्नुहुन्छ, एकदम सेफ राइड। ल धामीले जानु आउँदैछ। अगाडिको ठाउँहरू यस्तै हो नेपालको बाटो।
नेपाललाई नेचुरल ब्युटी यसै भने होइन रहेछ गाइज, हेर्न आउनुहोस् बाटो कस्तो छ। वा नेपाली टिपिकल घर हाउस। गाइज यता पारीको यो गाउँ क्या दामी दामी गाउँहरू छ यता, दामी गाउँ, वा एकदम रमाइलो रोमान्टिक गाउँ रहेछ। हामी यो गाउँमा आउनु यतापट्टि हेर्नुहोस् नेपाली टिपिकल हाउस गाइज। तपाईँहरूलाई कतिको मनपर्छ यस्तो घर? हामी त यस्तै घरमा हुर्केको हो, एकदम राम्रो छ नेपाली टिपिकल हाउस। पुरै नेपाली छ गाइज। हेर्नुहोस् हामी यति घरमा आउँछौँ होलीहरूको लागि।
यो ढलानै ढलान घर बनिसक्दा पनि यो ठाउँमा भने चाहिँ हाम्रो जुन परम्परा
यो गाउँ एकदम रमाइलो गाउँ हो गाइज।
यहाँ पनि दुईवटा बाटो आएछ।
हेलो सुन्नु पर्ला।
हेलो दिजु, यो मोहनी झर्ना जाने बाटो कुन हो?
ओके thank you दिदी। ल गाइज, ओहो भान्जा के हो खतरा लाग्यो भान्जा। ओ my God, भान्जाको राइड। ल गाइज यतातिर त अलिक यस्तो दामी दामी भ्यूहरू आउनु पाउनुहुन्छ। हजुर
म त अलिकति घाममा लाग्ने बित्तिकै तर्स्न थालिसकेँ कि।
ठिक छ गाइज, हामी यो घाम परेको यो भ्यूहरू साह्रै रमाइलो रमाइलो भ्यूहरू छ। टाइम मिलाएर मिलाएर आइदिनु होला। हेलो
हाम्रो यो भिडियो युट्युबमा जान्छ नि मामा, यो भिडियो हाम्रो युट्युबमा जान्छ, राम्रोसँग गर है।
हजुर, यो राम्रोसँग गरेको छु मैले एडिट गरेर राम्रो राम्रो पोइन्टहरू निकाल्नु। गाइज म यिनीको झर्ना जाने बाटो है गाइज, हामी यो ठाउँमा आइपुगिसकेका छौँ। अब यहाँबाट आयो हाम्रो राइडर पर्सन सर हुनुहुन्छ, हल्का कहिले काहीँ हल्का बेसर हुन्छ, चिप्ले हुन्छ।
चिप्लो रहेछ कि चिप्लो होइन त?
हजुर
म तर्सेँ कि चिप्लै उफ्रो हिँडेँ।
ल गाइज हेर्नुहोस् भ्युज हेर्नुहोस् गाइज, यहाँको भ्युज हेर्नुहोस्, मोहनी नै लाग्ने भ्यू छ। ल गाइज डाँडा पहेरा पाखा पहेरो हाम्रो नेपालको टुरिस्टहरूले यसै मन पराएको होइन हाम्रो यो देशलाई। हेर्नुहोस् यस्तो मोहनी लाग्ने ठाउँ मान्छेको लागि मान्छेहरू हेर्न आइहाल्छ होइन गाइज। बाघलाई साइडमा हो, बाघ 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 पनि हुन्छ होला है यतिर होइन। ल गाइज सूर्य हो है गाइज, सूर्य। ल अब यहाँबाट हामी ओह्रालो झर्दैछौँ। ओह्रालो झर्ने क्रममा बिस्तारै बिस्तारै हाम्रो यात्रा सुरु हुँदैछ गाइज। अबको केही छिनमा तपाईँलाई हामी देखाउन गइरहेछौँ मोहनी झर्ना।
मामाले त कडै,
मोहनी झर्ना, मोहनी लाग्ने कुराहरू,
तर त्यो झर्ना मोहनी झर्ना किन भयो?
त्यो झर्नाको नाम मोहनी झर्ना किन रह्यो भनेर अब एकैछिनको समयमा तपाईँहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ गाइज।
तर मलाई जहाँसम्म लाग्छ हावामा त्यो झर्ना गएपछि कतै झर्नाले हामीलाई मोहनी त लाउँदैन भने यार।
ए मोहनी लाउने दर्शकवृन्दहरू, यो झर्नाको नाम यसै मोहनी झर्ना लाउनु गएको।
हामीले त्यहाँ दिदी, अब त्यहाँ हामीले दिदीहरू देखिरहेको छौँ, हामी त्यहाँ सोध्छौँ है के भन्नुहुन्छ है उहाँले।
अब यहाँबाट गइरहेछौँ हामी अबको लगभग 10 मिनटसम्ममा मोहनी झर्ना प्रस्थान हुन्छौँ गाइज।
हामीले तर हामी कुन
यहाँबाट बाटो बाटै गइरहेको छौँ। अब एकछिनमा मोहनी झर्ना जाने बाटो यो बाटो हो।
मोहनी झर्ना जाने यही बाटो हो?
Okay thank you so much. कता यतै हो?
कुन हो त फेरि?
कता हो? यता कि यता? यहीँबाट हो? ओके यहीँ रहेछ।
कता रे?
ओके गाइज हामी गइरहेको।
यो दाइ दाइ मोहनी झर्ना यतै हो?
हेलो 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 दाइ, मोहनी झर्ना जाने बाटो यो हो?
हजुर,
मोहनी झर्ना जाने बाटो यो हो?
मोहनी झर्ना ए अँ।
हजुर हो।
यही बाटो है।
ए ओके thank you दाइ।
दुई त्यो पिचको बाटो।
गाइज मोहिनी झर्ना जाने बाटो यही रहेछ। हामी बिस्तारै बिस्तारै मान्छेहरूलाई सोध्दैछौँ।
तर हामीलाई एउटा खुसीको कुरा के हो भने काठमाडौँ जाँदा हामी फेरि यो बाटो फर्किनु नपर्ने भएन मामा।
फर्किनु पर्दैन भने पर्दैन,
फर्किनु नपर्ने भयो क्या यो बाटो।
यो बाटो फर्किनु पऱ्यो भने त त्यो आएको बाटो गइरह्यो भने त ढिलो भइसक्यो जान्छ, त्यो ठाउँमा अर्को ठाउँ पाइन्छ। गाइज हाम्रो यो मोहनी झर्ना आउँदैछ। अब आउन आउन लागिसक्यो लगभग। अबको केही समयमा, अबको केही समय धैर्य गर्नुहोस् गाइज मोहनी झर्ना हेर्नको लागि।
अब एकछिन पज गर कि मामा, चार्ज सकिन्छ अहिले।
हो ल एकछिन पज गर्छु गाइज, बाँकी पछि गर्छु।
ट्याक्क म मोबाइल लिएर बस्छ ट्याक्क।
ओके बाई बाई गाइज।
अब झर्ना
हजुर हजुर जान्ला हो?
ए त्यहाँबाट जाने।
ए आउनु सँगै जाऊ, हामीलाई यसो गाइड गरिदिनु। गाइज हामी झर्ना जाँदैछौँ, यो बाटो हो। यहाँ क्रसरहरू पनि रहेछ। एकजना दाइले हामीलाई हेल्प गरिरहनु भएको छ, कतै कतैबाट आइरहनु भएको छ। हामीलाई ड्याम साइडको कुराहरू गाइज ड्याम साइडतिर आइरहेको छ। मोहनी झर्ना जानलाई। ओके गाइज, अब हामी यहाँ ड्याम साइडबाट झर्दैछौँ। कता हो? यतैबाट, यतैबाट।
कडा बाटो आएछ,
ए कडा बाटो कडा छ नि त। ल गाइज हामी यताबाट गइरहेको छौँ।
कता बाटो आएछ,
गाइज हामी यो यहाँको यो खोला तरिरहेको छौँ। त्यो क्रसरहरू पनि रहेछ। ए ढुङ्गा गिट्टी बाल्ला सप्लाई गरिरहेको छ है गाइज।
खतरा बाटो आएछ।
राम्रो राम्रो सुधार आइरहेको छ। यो बगर हो। ओके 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 ओ राइट। खोला सक्छ नि भन्दाले।
तिमी ओर्ला,
ओके बिस्तारै लिएर ल।
तिमीहरूले भिडियो खिच्छ ल्यान्डस्केप आउँछ है।
भन्दाले यो खोलो तार्दै हुनुहुन्छ स्कुटीलाई। स्लो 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 भन्दा slow slow slowly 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 भन्दा यार कहाँ हालेको स्पिड हाल भन्दा यार सिधै हाल्यो भने तिमीले डुबायो भन्दा आउँदैन, फल्टा पऱ्यो क्या मेरो भन्दाले यार स्पिड नै दबायो। अब खै कसरी लिएर नै थाहा छैन। आऊ तिमी, म धुइदिन्छु। ओहो भन्दा ल ल ल ल ल ल ल भन्दा तार्नु स्पिड बिस्तारै माथि लिएर आउनु। के भन्दा भन्दा यार म तारिदिन्छु तिमीलाई। भन्दा ल बिस्तारै बिस्तारै उकाल्नु, बिस्तारै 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 भन्दा। ओके अहिले स्कुटी फसेको थियो गाइज।
तल
हाम्रो चाहिँ यहाँको दाइहरूले चाहिँ सहयोग गरिदिनु भयो, हेल्प गरेर बाहिर उतारिदिनु भयो। स्कुटी स्टार्ट अफ भएर स्कुटीको चाहिँ पिकअप लिन नसकेर स्कुटी चाहिँ खोलाको बिचमै अड्केको हुनाले गर्दाखेरि यता दाइहरूले हेल्प गरेर हामीलाई धेरै सेवा मिलाइदिनु भएको छ। अब हामी यहाँ बिस्तारै बिस्तारै प्रस्थान गरेको स्कुटीलाई चाहिँ खोलामा हाल्दाखेरि अलिकति पिकअप यसो भएको रहेछ, मोबिलमा पानी पसेर गाइज। अलिकति उहाँहरूले दुईजनाले निकालेर सहयोग गरिदिनु भयो गाइज। त्यहाँबाट हामी यहाँबाट प्रस्थान गर्दैछौँ। ओहो, यहाँ फेरि खाल्टो रहेछ, खाल्टो खाल्टो बाटाहरू यस्तै यस्तै छ। नपचाउनुको कारण पनि त्यही नै हो।
झर्ना यतैबाट हो कि कति बेर लाग्छ अब?
हामी यहाँ गइरहेका छौँ।
अनि काठमाडौँ जाने बाटो नि यतैबाट छ हो?
तल
कुलेखानी जिप्सीहरूबाट हो, कुलेखानीबाट।
हजुर,
लु
त्यहाँ ठाडो खोलामा सोध्नु न।
अन्त यता फर्किनु त परेन है हामीलाई काठमाडौँ जानु।
काठमाडौँ जाने बाटो त्यहीँबाट होला, फर्किबाट जाने हो।
ए त्यही बाटो।
हजुर,
हामी पनि त्यहाँ गएको छैन होइन, त्यहाँतिर त्यहाँबाट त्यहाँ सोध्नु त्यहाँको मान्छेलाई बाटो देखाइदिन्छ नि।
हजुर हजुर, ए हुन्छ, हस् हस्। ओके ल गाइज, हामी यहाँबाट चाहिँ औ अब पिपल हाउस हो। अबको लगभग 10-15 मिनटमा चाहिँ हामी त्यो झर्नामा पुग्छौँ।
यत्रो बढाएर पनि छैन त। सुने मामा, यत्रो बढाएर पनि 28-30 भन्दा जान्नु हो।
हजुर भन्छ त्यो अलि एकछिनमा जान्छ भने क्या, त्यो बिस्तारै जान्छ।
उकालो त तान्दैन है यो मामा।
जान्छ अब कताबाट हो त नि, तल झर्ने त होला नि कि होइन?
त्यो बाटो आयो
हेलो,
तल त छ होला नि मामा।
म यसो तलको बाटो हेरेर आउँछु गाई।
होला नि त्यहाँ होला नि त्यो त।
यहाँ दुईवटा बाटो यहाँ, खै म एकपल्ट यसो हेरेर आउँछु के कस्तो छ। ऊ त्यहाँबाट माथिबाट होला, यहाँको बाटो होइन रहेछ गाइज। हामी यहाँबाट फर्कि। ल यार, लो ब्याट्री भयो, ल मैले क्लोज गरिदिएँ गाइज। लो ब्याट्री भयो, चार्जमा हालेर उ गरौँ त।
ल चालमा हाल।
ल स्टार्ट भन्छ। Good good rider man.
हामी झर्ना छेउछाउ आइपुगेको छौँ। यहाँनिर झर्ना चाहिँ यहाँनिर रहेछ। त्यो झर्नामा जान्छौँ अहिले हामी। यहाँ देखिरहनु भएको छ,
झर्ना ठिक छ होइन भन्न।
एकदम दामी छ। यहाँबाट हेर्दा एकदम दामी छ है। त्यहाँ गएपछि हेर्छौँ हामी। लगभग
आइपुग्यौँ हामी मोहनी झर्ना, मोहनी लगाउने झर्ना, मोहनी झर्ना।
यहाँनिर अलिकति बाँकी छ हिँड्न आइदिनलाई। अब लास्टै दुःख पाएर आइयो, जुत्ता सुत्ता सब भिजेको छ, के गर्ने, चिसो भएको छ पुरै।
हामी सिन हेर्न आएको, हामी ज्यान जस्तो हो नि के हो, हामी त हामी हेर्न आउँदैन होइन।
यहाँनिर अलिकति बाँकी छ, आइपुग्यो हामी। अहिले चाहिँ पहिला मामाहरू आउँदा कस्तो थियो अरे मामा?
छैन।
छैन छैन, मामाहरू आउँदा कस्तो थियो अरे?
रमाइलो।
तर्सिएको म, मतलब रमाइलो भन्दा पनि बाटो यस्तो थिएन होइन। अहिले चाहिँ एकदम राम्रो बनाएको छ है बाटो यहाँ।
ए बाटो बबाल छ। पहिला त हामी झाडी फाँड्दै हिँड्यो नि भन्छ,
हो, एकचोटि कुलेखानी
आउनै पर्ने ठाउँ हो। आएर यो ठाउँ पनि
कुलेखानी तपाईँ आइसकेपछि चाहिँ तपाईँले यो ठाउँ छुटाउनु भयो भने चाहिँ ओ my lord, एकदम दामी छ हौ।
हो, यो चाहिँ छुटाउनु भएन। कस्तो कुल यार मौसम त बन्दै छ अब है। काट्ने ठाउँ पनि छ हामी हो।
हो ए अँ, दाउरा साउरा पनि राख्दो रहेछ पुरै।
ऊ जुत्ता मिता कस्तो हालेर शुक्रबार मान्छे र फ्यामिलीहरू घुम्न आएको।
मान्छेहरू हेर्नुहोस्, आज चाहिँ शुक्रबार शनिबार नभएर मान्छेहरू खासै छैनन्।
शनिबार अझै त्यहाँ हुन्छ।
अँ शनिबार अझै प्याक हो है यहाँ। अँ यस्तो रहेछ। ओहो एकदम दामी ठाउँमा। ओहो झर्ना यही हो झर्ना। मोहनी लाउने टाइपको झर्ना छ त मामा यो? मोहनी लाउने टाइपको झर्ना छ त हेर्नुहोस् त।
ए म त्यहीँ जाने हो नि हामी।
त्यहीँ जाने होइन, झर्ना चाहिँ यही रहेछ है।
टाढा सही ठाउँ पनि सही पनि हो।
ठाउँ एकदम सही रहेछ है।
कहिले पनि बगाएर नलाने देखेर नभएको पहिला हामी आउँदा यहाँ आल्छी बस्थ्यो,
हो आलो पनि थियो है यहाँ।
पौडी खेल्नु मिल्ने आउँथ्यो।
अँ
Nepali swimming pool.
झर्ना आइपुग्यो।
पानी कसै धेरै भाइ,
त्यही त हो नि है। ओहो,
नुहाउने हो के भन्ने,
नुहाउनु पर्छ कि योमा यस्तो बहुत मजा आउँछ नि नुहाउनु।
बाबाले आयो भुकाइदियो भुकाइदिन्छ हामी।
यहाँ त नुहाउनु मजा आउने रहेछ आज। हेर त कति यार, बाहुबली झर्नाभन्दा खतरा छ यार। ल यो हो मोहनी झर्ना भनेको। शिव सङ्घर्षले आइपुग्यो, तपाईँहरू पनि एकचोटि आउनुहोस्। आज चाहिँ हाम्रो ब्लग हामी यहीँ अन्त्य गर्छौँ। मामा के भन्नु छ त अन्तिममा?
मेरो अन्तिममा कुरा के भन्दाखेरि त्यस दोहोऱ्याएर आउनु पाइयो ठाउँ खुसी लाग्यो।
मान्छेहरू पनि आइरहनु भएको छ झर्ना हेर्नलाई।
माथि
ल अहिले चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।